जीएन शर्मा। निर्वाचन आयोगको आचार संहिता अनुसार आजदेखि राजनैतिक दलहरू चुनाव प्रचार प्रसारमा जाँदैछन्। भनेको फागुन 4 गतेदेखि 17 गतेसम्म औपचारिक रूपमा अब राजनैतिक दलका उम्मेद्वारले, स्वतन्त्र उम्मेद्वारले भोट माग्दै हिँड्न पाउनेछन्, तर निर्वाचन आयोगको आचार संहिताभित्र रहेर। मैले यसभन्दा अगाडिका पनि विभिन्न कार्यक्रममा भिडियोमा भनिसकेको थिएँ, निर्वाचन सँगसँगै हामीसँग सपना आउँछन्, विकास आउँछन्, सुशासन आउँछन्, समृद्धि आउँछन् अनि घोषणापत्रहरू पनि आउँछन्। तर के ती सबै पुरा हुँदैछन् त? जसरी हामीलाई निर्वाचनको समयमा हाम्रा उम्मेदवारहरूले आएर विभिन्न आश्वासन दिन्छ, प्रलोभन पनि हुन्छ, त्यसमा आश्वासन हुन्छ, प्रलोभन हुन्छ, विकास हुन्छ, सुशासन हुन्छ, समृद्धि हुन्छ, तर ती धेरैजसो उधारो हुने गरेका छन्। र आजदेखि हुने यो औपचारिक निर्वाचनको प्रचार प्रसारमा अब घोषणापत्रसहित आउने हाम्रा उम्मेदवारहरूलाई हामी प्रश्न गरौँ, उनीहरूले बोलिरहेका कुरालाई हामी जाँचौँ, जाँचकी पनि बन्नुपर्छ। अब हामी कि घोषणापत्रमा, कतिपय घोषणापत्रमा सबै कुरो विकासै विकास, सुशासन र समृद्धिका कुरा लेखिएका छन्। कतिपय राजनैतिक दलका भनेको प्राय सबैकैमा यो विषय त हुन्छ नै। गरिबका कुरा, किसानका कुरा, मजदुरका कुरा, सुकुम्बासीका कुरा, भूमिहीनका कुरा, श्रमिकका कुरा, महिलाका कुरा, उत्पीडित समुदायका कुरा, यी सबै खाले कुराहरू समेटिएका हुन्छन्। तर के ती हामीलाई सुनाउनका लागि मात्रै हुन्, देखाउनका लागि मात्रै हुन् या भन्नका लागि मात्रै हुन्? अब हामीले प्रश्न गर्नुपर्छ। आजदेखि औपचारिक रूपमा उम्मेदवारहरू हाम्रा घर दैलोमा आउँदैछन् र यसपटकको यो निर्वाचनमा मैले भन्नु पनि पर्छ, राजनैतिक दलहरूका उम्मेदवार भन्दा आम मतदाता सचेत र सजग पनि छन्, भनेको जानकार पनि भइसके। हामीलाई दिइने घोषणापत्रमा, हामीसँग बोलिने भाषामा, हामीसँगलाई सुनाउने विकास र समृद्धिका कथामा कतै भ्रम र प्रलोभन त छैन भनेर हामीले बुझ्न सक्ने हामी भएका छौँ। त्यसैले हरेक मतदाताले अब हरेक उम्मेदवारलाई प्रश्न गर्नुपर्छ, उनीहरूका घोषणापत्र हेर्नुपर्छ। घोषणापत्र हेरिसकेपछि ती भनौँ न समृद्धिका कुरा, सुशासनका कुरा, विकासका कुरा, सबै कुरा लेखिएका भए पनि यी कुरा कसरी पुरा हुन्छन् त भनेर प्रश्न पनि हामीले गर्नुपर्छ। त्यसैले आजदेखि राजनैतिक दलहरू औपचारिक रूपले हाम्रा घर आँगनमा आउँदैछन्, चुनावी माहौल छ र हामी सचेत र जिम्मेवार मतदाताले पनि उनीहरूका घोषणापत्र अध्ययन गरिसकेपछि, उनीहरूका कुरा सुनिसकेपछि आफू पनि मनन गर्नुपर्छ र यो उम्मेदवार, यो पार्टीको यो उम्मेदवारले अथवा यो स्वतन्त्र उम्मेदवारले लेखेका कुराहरू पुरा गर्न सम्भव छ अथवा यसमा यति जवाबदेहिता र इमान्दारिता छ भन्ने कुरा हामी जुन उम्मेदवारमा देख्छौँ, जुन राजनैतिक दलले उठाएको उम्मेदवार होस् या स्वतन्त्र उम्मेदवार, जहाँ जसकोमा हामी देख्छौँ, हामीले उसैलाई नै भरोसा गर्ने हो। म भन्दिनँ तपाईँ यो राजनैतिक दलको यो उम्मेदवारलाई मतदान गर्नुहोस् भनेर, म भन्दिनँ तपाईँ यो स्वतन्त्र उम्मेदवार हो, यो ठिक छ, यसलाई मतदान गर्नु भनेर। तर म के भन्छु भने घोषणापत्रमा लेखिएका कुराहरू व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्ने जसको क्षमता तपाईँ देख्नुहुन्छ, जसमा तपाईँ इमान्दारिता देख्नुहुन्छ, जसले आफ्नो जिम्मेवारी वहन गर्छ भन्ने तपाईँलाई लाग्छ, त्यस्तो जनप्रतिनिधि अब हामीले रोज्नुपर्छ र खोज्नुपर्छ। किनभने हामीले मतदान गरेर पठाएको जनप्रतिनिधि भनेको हाम्रो जनप्रतिनिधि हो, जसले संसदमा पुगेर हाम्रा हितका लागि, देश हितका लागि, जनहितका लागि उसले त्यहाँ कानुन बनाउँछ। सँगसँगै विकास निर्माणका योजनाहरू त हुन्छन् र हाम्रा समस्यालाई संसदमा उसले बुलन्द रूपले आवाज उठाउन सक्छ र त्यसलाई कार्यान्वयन गराउनका लागि उसले जनताले मलाई दिएको यो जिम्मेवारी म पुरा गर्छु भनेर जो उम्मेदवार लाग्छ नि, भनेको यो उम्मेदवार लाग्छ जस्तो हामीलाई लाग्छ नि, अब हामीसँग यो उम्मेदवार ठिक कि यो झन् धेरै ठिक कि भनेर कुनै जाँच्ने मेसिन त हुँदैन प्राविधिक रूपमा, तर घोषणापत्रमा लेखिएका कुरा उसको भनौँ न विगत र वर्तमान, उसको राजनैतिक भनौँ न त्यो इमान्दारिता, यसलाई चाहिँ हामी एउटा कसीको रूपमा लिन सक्छौँ र कसैले भनिदिएका भरमा त्यो त यस्तो हो उस्तो हो भनिदिएका भरमा होइन। हामीसँग दुई तिनवटा चिज हुन्छन् उसले जाँच्नका लागि। पहिलो उसको घोषणापत्र हुन्छ, दोस्रो त्यो घोषणापत्रलाई कार्यान्वयन गर्न सक्ने क्षमता त्यो उम्मेदवारमा छ कि छैन, भाषणै मात्रै गर्ने हो कि बोल्ने नै मात्रै हो कि सपनै मात्रै बाँड्ने हो कि चिप्ला र मिठा मात्रै कुरा गर्ने हो कि, त्यो क्षमता पनि राख्छ उसले। हामीले पठाएको जनप्रतिनिधिले संसदमा गएर ती हाम्रा आवाजहरूलाई, त्यो हाम्रा समस्याहरूलाई, हाम्रा कष्टलाई, हाम्रा कथालाई त्यहाँ गएर प्रस्तुत गर्न सक्ने उसँग क्षमता छ कि छैन, यो कुरो पनि अब हामीले विचार गर्नुपर्छ। र आजदेखि मैले यो संक्षिप्त कार्यक्रम किन बनाएको भने आजदेखि उम्मेदवारहरू औपचारिक रूपले हाम्रा घर आँगनमा आउँछन्, हामीलाई भाषण पनि सुनाउँछन्, हामीलाई उनीहरूका विचार पनि राख्छन्, घोषणापत्र पनि दिन्छन्। यी सबै चिज उनीहरूले दिँदा दिँदै हामी विचार गरौँ, यसले काम गर्छ, यो जनताप्रति जनउत्तरदायी हुन्छ, कसैले भन्देका भरमा होइन, हामी आफै आफ्नो स्वविवेकलाई प्रयोग गरौँ र असल, इमान्दार र कर्मठ जनप्रतिनिधि हामी छानौँ। हस्, धन्यवाद।